जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ व्यवस्थाविहीन मानिस। पवित्र बाइबलको दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको माथिको सिरानमा नै यसको शीर्षक नै पापको मानिस भनेर चाहिँ बताइएको छ र यसलाई दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा व्यवस्थाविहीन मानिस भनेर पनि भनिएको छ। र प्रभु येशूको आगमनको अगाडि यस्तो एउटा व्यवस्थाविहीन व्यक्ति उहाँ निक्लिनुहुनेछ र धेरैलाई ढाँट्नुहुनेछ र धेरैलाई उहाँले धोका पनि दिनुहुनेछ र संसारलाई नै त्यो प्रकारले उहाँले लिड गर्छु भनेर चाहिँ त्यसरी झुक्याउनेछ भनिकन बाइबलमा त्यसरी बताइएको छ। र दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 2 पददेखि म 7 पदसम्म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ कि कुनै अगमबाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियौ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरा प्रकट नभएसम्म त्यो दिन आउने छैन। प्रभु येशूको आगमन सम्बन्धी चाहिँ एकजना विद्रोहका मानिस यानि सबै संसारलाई नै झुकाउने प्रकारको पापको मानिस, देशलाई नै झुकाउने, संसारलाई नै झुकाउने खालको व्यवस्था नमान्ने तर व्यवस्थाको कुरा गरेर आउने त्यो खालको मानिस, विद्रोहको मानिस चाहिँ देखा पर्नेछ भनेर चाहिँ यहाँ बताइएको छ। 4 पदमा त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। 5 पद, के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ? त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ त्यो तिमीहरू जान्दछौ। 7 पद, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराखिएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ भनेर चाहिँ त्यो विद्रोहको मानिस यानि व्यवस्था नमान्ने मानिस त्यो प्रकारले आउनको लागि रोकि नै राखिनेछ। जब त्यो व्यक्ति प्रकट भयो, अब प्रभुको आगमन नजिक छ भन्ने कुराहरूको सङ्केत हुन्छ भनिकन यस खण्डमा बताइएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, व्यवस्था परमेश्वरबाट दिइएको हो। व्यवस्था सिनाई पर्वतमा सृष्टिकर्ता परमेश्वरले मोशालाई दिनुभएको थियो र व्यवस्था हाम्रो लागि असल कुरा हो र व्यवस्थाले हामीलाई सुरक्षा दिँदछ। जब हामी व्यवस्था मन पराउँदैनौँ त्यो अवस्थामा हामीले दुष्ट आत्मातर्फ भोट हाले जस्तो हुँदछ। त्यसले गर्दाखेरि हाम्रो पापी स्वभावमा जब जब हामीलाई व्यवस्था नमान्नको लागि हाम्रो शरीरले हामीलाई उन्मत्त बनाउँदछ त्यो अवस्थामा हामी होसियार हुनुपर्छ। अहिले कतिजना धरतीमा दिउँसो सुत्ने, राति उठेर सुपर मार्केटमा सपिङ गर्न जाने, घुम्न जाने, त्यस्तो त्यस्तो प्रकारको परमेश्वरको जो समय छ त्यो कुरालाई नमान्ने प्रकारले त्यो आदत बसाएको हामी देख्दछौँ। अब हेर्दाखेरि त्यो सानो कुराहरू जस्तो लाग्छ, तर जो ऋतु, समय, जो वर्ष, यी सबै कुराहरू त प्रभुले बनाउनु भएको हो र त्यही कुरा अनुसार गर्दै जाँदाखेरि सबै कुरा स्वस्थ हुने कुराहरू पनि स्वास्थ्य विज्ञानका डाक्टरहरूले बताउनुहुन्छ। आजभोलि त अस्पतालमा डाक्टरहरूले जुन जुन समयमा जुन जुन ऋतुमा जे जे फलफुल फल्छ, पाक्छ, जुन जुन प्रकारका कुराहरू उब्जनी हुन्छन् ती कुराहरू खानुहोस्, ती कुराहरू खाँदै जानुभयो भने तपाईँहरू स्वास्थ्यकर हुनुहुन्छ भनेर पनि डाक्टरहरूले भन्न सुरु गर्नुभएको छ। र दिन रात, बिहान बेलुकी, दिउँसो, मध्यरात उहाँले आफ्नै तरिकाले बनाउनु भएको छ। तर त्यो कुरालाई हामीले मन पराएनौँ, दिनलाई रात पार्न खोज्यौँ, रातलाई दिन पार्न खोज्यौँ र बिहानलाई बेलुकी जस्तो बनायौँ, सुतेर सुतेर 11 बजी जस्तो उठ्न सुरु गऱ्यौँ भने त्यो पनि हाम्रो शरीरले व्यवस्थाविहीन हुन खोजेको भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र त्यो कुरातर्फ हाम्रो मन लगाउनु हुँदैन, हामी होसियार हुन पर्दछ। किनकि हामीले दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायमा यो स्पष्ट गऱ्यौँ कि अन्तमा त एउटा यस्तो खालको लिडर उहाँ तयार हुनुहुनेछ धरतीलाई नै झुक्याउनको लागि। उहाँको भित्री उद्देश्य व्यवस्था नमान्ने हुन्छ र व्यवस्था नमान्ने मान्छेहरू सबै नै जम्मा गर्नु भएर संसारलाई नै यो व्यक्तिले लिड गर्दछ र संसारलाई नै ढाँट्दछ र यो व्यक्तिले आफूले आफूलाई नै ईश्वर पनि बनाउँदछ भनिकन अघि मात्रै हामीले दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 2 पददेखि 7 पदसम्म पढिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले यी कुराहरू जो पवित्र बाइबलको भविष्यवाणीलाई होसियार साथ याद गर्नु पर्ने हुँदछ। अहिले कति ठाउँहरूमा, कतिवटा सहरहरूमा हामीलाई प्रहरी नै चाहिँदैन, हामी प्रहरीविहीन भएर नै हामी जिन्दगी जिउन चाहन्छौँ भनेर चाहिँ त्यसरी आवाज उठाएको पनि देखिन्छ। लगायत व्यवस्था त पटक्कै मन नपराउने मानिसहरूको समुदाय यसरी निक्लि नै रहेको छ। र कसैले चाहिँ हामी सबै नाङ्गै हिँड्न पाऊँ, हामी लुगा लाउँदैनौँ भन्ने त्यो प्रकारको मानिसहरू पनि अहिले निक्लेका छन्। र हामीले पाप गर्न पाऊँ, पाप गर्नको लागि हामीलाई स्वतन्त्र होस्, हाम्रो मन मर्जी जे मन लाग्छ त्यो गर्न पाऊँ भनेर चाहिँ त्यो प्रकारको माग गर्ने मानिसहरूको समुदाय पनि धरतीमा विभिन्न ठाउँहरूमा निक्लेको देखिन्छ। त्यसले गर्दाखेरि हामी पवित्र बाइबलबाट शिक्षा पाएका मानिसहरूले चाहिँ यो कुरालाई थाहा गर्नुपर्छ। यो प्रकारको भावना चाहिँ परमेश्वरलाई घृणा गर्ने, एन्टिक्राइस्ट ख्रीष्टको विरुद्धको विचारहरू आउने यी प्रकारको भावना भएको कारणले गर्दाखेरि हामी स्वयंमा पनि हामीले व्यवस्थालाई मानेनौँ, पाप गर्न रुचायौँ आदि इत्यादि भने हामीले येशूको नाउँमा त्यो भावनालाई हामीले डाँट्नुपर्छ र परमेश्वरको समय अनुसार हामी हिँड्नुपर्छ। नभएदेखि पापको ज्याला मृत्यु हो भने जस्तै कतिवटा पवित्र बाइबलमा घटेको घटनाहरूलाई हामीले पुरानो करारमा नयाँ करारमा पढ्दछौँ। उदाहरणको लागि दाउदको एकजना छोरा जसको नाम अब्सलोम थियो, उहाँलाई व्यवस्था मान्नु उहाँलाई मन पर्दैन थियो। राजाको छोरा हुनुहुन्थ्यो र ठिक प्रकारले व्यवस्था अनुसार जानुभएको भएदेखि दाउदले अब्सलोमलाई राजा बनाउन सक्नुहुन्थ्यो। तर समस्या अब्सलोममा यो थियो, उहाँलाई व्यवस्था मान्नु मनै पर्दैन थियो, असल कुरा गर्नु उहाँलाई मनै पर्दैन थियो। जे उहाँको पापी स्वभावको शरीरले माग्थ्यो उहाँ त्यही नै गर्न मन पराउनुहुन्थ्यो र त्यही कुराहरूमा उहाँले भोट हालिराख्नुभयो र बुवालाई नै मार्नको लागि उहाँ तम्सिनु पनि भयो, प्रयास पनि गर्नुभयो र बुवालाई एकपल्ट खेदाउनु पनि भयो। तर त्यसको परिणाम स्वरूप रोमीको पुस्तकले भने जस्तै पापको ज्याला मृत्यु हो, व्यवस्था नमान्नु चाहिँ मृत्युलाई अँगाल्नु हो भनेर भने जस्तो नै उहाँ जङ्गलमा झुन्डिएर मर्न पर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई व्यवस्थाविहीन बनाउनको लागि त्यो प्रकारको भावनाहरू हामीमा हाल्दछ र शरीरले, जो बाइबलले हामीलाई त्यो इजाजत दिएको छैन, शरीरले ती कुराहरू माग्दछ। तर त्यस अवस्थामा चाहिँ हामीले येशूको नाउँमा त्यो आत्मालाई हामीले डाँड्नु पर्ने हुन्छ। एउटा परिवारमा एकजना छोरा रहेछ र त्यो छोरालाई बुवा आमाले एकदमै माया गर्नुहुँदो रहेछ। तर त्यो छोराले चाहिँ सबै कुराहरू शरीरले मागे अनुसार नै गर्दै गएछ। उदाहरणको लागि आमा बुवाले स्कुल पठाउनु भएछ। स्कुल पठाउँदाखेरि आमा बुवाले पठाएको स्कुलमा नगएर बाटोमै गुच्चा खेलेर बस्ने, तास खेलेर बस्ने, केटी मान्छे जिस्काउने, झैझगडा गर्ने लगायत त्यस्तो त्यस्तो गरेर स्कुल गएँ भन्दै ढाँटेर बुवा आमा भएकोमा बेलुकी आउनु हुँदो रहेछ।
र त्यसो हुँदा हुँदै गयो र आमाले बुवालाई भन्नुभयो, मेरो छोराले गल्ती गर्दैन। अनि बुवाले पनि पत्याउनु भयो। त्यही प्रकारले जिन्दगी छोराको पनि चल्दै गयो, बुवा आमाहरूको पनि समय बित्दै गयो। हुँदा हुँदै एकपटक उहाँको छोरा रक्सी खाएर बाटोमा लडिरहेको छ भन्ने चाहिँ बुवा आमाले सुन्नुभएछ। सुन्नु भए पछाडि गएर छोरालाई उठाएर लिएर आउनुभयो, नुहाइधुवाइ गर्नुभयो, सरसफाइ गर्नुभयो। छोरा किन यस्तो गरिस्, यो एकदमै ठिक छैन, शरीरको लागि पनि ठिक छैन, समाजले पनि थुक्छन् र तेरो करियर पनि बिग्रेर जान्छ, हामी त कतिन्जेल नै बाँच्छौँ र भनेर बुवा र आमाले छोरालाई सम्झाउनु भयो। छोराले न्याङन्याङ गरेर टाढ्यो, ऊ एक्लो बच्चा थियो, त्यसो गरेर टाढ्यो। आमा बुवालाई उसले फुरुङ्गै पार्यो, फेरि पैसा माग्यो, फेरि स्कुल जान्छु भनेर ऊ चाहिँ रक्सी भट्टीमा पस्न थाल्यो, तास जुवा खेल्न थाल्यो लगायत यी विभिन्न प्रकारका कुराहरू गरेर व्यवस्था नमान्ने प्रकारका साथी मित्रहरू नै उसले बनायो। त्यसरी हिँड्दा हिँड्दै उसले एकपटक छुरा किनेर त्यो तास खेल्दा खेल्दै अर्को साथीसँग उसको भनाभन पर्यो। त्यतिखेर फ्याट्टै त्यो छुराले यानि छुरीले हानिदियो र अर्को व्यक्तिलाई उसले घायल बनायो। यो अवस्थामा ऊ प्रहरी थानामा पर्यो। फेरि आमा बुवा रुँदै कराउँदै जानुभयो र उसलाई निकालेर ल्यायो, जरिमाना तिर्नुभयो। त्यस्तो यस्तो भयो, तर यो व्यक्तिले आफूलाई आफूले सुधार्नु भएन र अन्तमा यो व्यक्तिलाई त्यो खराब आचरण, लगातारको मद्यपान, रक्सी चुरोट जाँड खाने आदि इत्यादिले गर्दाखेरि उसलाई टिबी लागेर मर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, व्यवस्थाविहीन हुनु आफूले आफूलाई नै खतम पार्नु हो। व्यवस्था मान्नु परमेश्वरलाई मान्नु हो। व्यवस्था परमेश्वरबाट दिएको हो। व्यवस्थाले जहिले पनि हाम्रो भलाइकै कामहरू गर्दछ। त्यसले गर्दाखेरि अन्तको दिनको चिन्ह धरी पनि व्यवस्थाविहीन मान्ने मानिसहरूको जमात निक्लिनेछ। झन् एउटा त संसारलाई नै हाँक्ने खालको लिडर नै निक्लिनेछ। भित्री उसले आफूले व्यवस्था मान्दैन, तर अरूहरूलाई उसले दोष लगाउँदछ र यही प्रकारले उसले धेरै मानिसहरूलाई ढाँट्दछ र त्यो चाहिँ प्रभु येशूको दोस्रो आगमनको चिन्ह पनि हुँदछ। र हामी पवित्र बाइबलले दिएको निर्देशन अनुसार हामी होसियारी हुनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।